नमस्ते हजुर, म चाहिँ वुल्भरिन धुरा। आज चाहिँ हामी युकेको बोर्नमाउथ भन्ने ठाउँमा छौँ र यहाँको बिचमा एलोम चाइनिज बिच भन्ने ठाउँमा छौँ अहिले हामी। आज चाहिँ हाम्रो यात्रा चाहिँ यहाँ बिचको हुन्छ है। ल हेर्नुहोस् यति राम्रो, ठ्याक्कै यहाँ आउने गाडी पार्किङ गर्ने, यहाँ चाहिँ फ्री पार्किङ छ, पार्क गऱ्यो अनि अब चाहिँ तल हिँडेर तल जानुपर्ने रहेछ। बग्गी लाने चाहिँ यो ठाउँबाट रहेछ, अरू ठाउँबाट चाहिँ बग्गी नभए नि हुने, तर यहाँ चाहिँ बग्गी लिएर जान मिल्ने भएर चाहिँ यो ठाउँबाट आएको हामी। अब यसरी शान्त बाटो ठ्याक्कै हिँड्यो, बिचमा पुगिन्छ।
यस्तो बाटो हिँड्दा त नेपालकै बाटो जस्तो लाग्छ।
हो, नेपालको बाटो जस्तो लाग्यो अरे। ल ब्रिजको आर्किटेक्ट यसरी हामी चाहिँ बिचमा आइपुग्यो। सन्डे भयो भने त चिसो छ, हावा चलेर। ल यहाँ रहेछ म्याप, म्याप हेर्न पर्यो। Welcome to Bournemouth middle Chinese China. के के छ भने सबै यहाँ डिटेलमा लेखेको छ। जाने मोटर स्पिड पनि चलिरहेको छ त्यहाँ। चाइना साइड आइसक्रिम नै रहेछ है। ल अब आइसक्रिम त खानै पर्यो। ल अब यता गयो भने यता मार्केट जस्तो, यता अब हामी यता छौँ अहिले। यता नि मान्छेहरू, यहाँ चाहिँ के के छ यहाँ भनेर सबै ठाउँमा यसरी लेखेको हुन्छ। अनि हेर्ने अनि त्यसरी नै हिँड्ने खोज्दै। हामी कति जाने अब? खै
कता जाने बरु?
उताको साइड जाने कि यताको? ए, उताको साइड गयो भने उता मार्केट जस्तो भेटिन्छ, देखिन्छ। हामी आएको बाटो चाहिँ यो भयो। तर यहाँको चाहिँ पानी राम्रो रहेछ है, सफा। पोर्टमाउथको जस्तो राम्रो थिएन, सफा त चिसो, खुट्टा चाहिँ झर्ला जस्तो भयो है। छोरी चाहिँ मानेन पानीमा टेक्नै, बिचमै टेकेको छैन अहिलेसम्म। ओ ल बोर्नमाउथमा हाम्रो यहाँ नाम अमर अमर रहन्छ अब। ल छोरी चाहिँ यहाँ पानीमै नटेक्ने रे, सानोमै नहिँड्ने रे। यहाँ बाउ र आमाले मात्रै इन्जोय गरे है। अब हामी चाहिँ उता त हिँड्दै हिँड्दै जाने हो त्यता ऊ त्यस्तोमा चाहिँ त्यो तपाईँहरू त्यो टाढा देख्नुभएको जस्तोमा चाहिँ त्यहाँ चाहिँ कहाँ भन्दाखेरि चाहिँ हो यो ठाउँमा चाहिँ सोपहरू हुन्छ, सानो मार्केट जस्तो हो। त्यहाँ जाने, त्यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि हुन्छ, हेर्ने खाने। अब हामी चाहिँ यो बाटो हिँड्दै हिँड्दै जाने अब। ल है, हामीलाई चाहिँ धेरै रमाइलो लाग्यो। छोरीले चाहिँ नेपाली हो भनेर जनायो। पानीमा गएन।
हेर्दा नि हेरेको,
कस्तो?
हेर्दा नि हेरेको छैन कि।
ल रमाइलो। यो चाहिँ के होला जस्तो लाग्छ होला तपाईँहरूलाई?
यो चाहिँ सानो, यो चाहिँ रेन्टलमा लिन पाउँछ। अनि त्यहाँ चाहिँ सानो चिया सिया खाने ठाउँ, आफू खानेकुराहरू बनाएर खाने ठाउँ जस्तो हुन्छ सानो। अनि ट्याक्क त्यो बिचमा त्यसरी बाहिर बसेर अनि घाम ताप्ने बस्ने गर्न मिल्छ है। यो चाहिँ यो ठाउँ जस्तो। ल हेर्नुहोस् बिचको रमाइलो यो चाहिँ। अब यहाँ चाहिँ टेक अवे छ खानाको लागि। धेरै जस्तो चाहिँ यहाँ आइसक्रिमकै दोकान रहेछ है। त्यहाँ बसेर खानेहरू छ। यता कफी सोप, यता टेक अवे के के पाउने रहेछ। धेरै जस्तो आइसक्रिम र कफीको आइटम रहेछ। र अनि त्यही बिस्कुटहरू ब्रेडहरूको यता यसो बसेर खाने ठाउँ। अनि सायद यता चाहिँ अलिकति बिजी एरिया रहेछ। हामी झरेको ठाउँ चाहिँ अलिकति शान्त थियो, यो चाहिँ अलिक बिजी एरिया रहेछ। यहाँ चाहिँ हार्भेस्टर पनि रहेछ, खाजा खाने ठाउँ, इङ्ग्लिस ब्रेकफास्टहरू यता त पाउँछ। यताबाट ए गाडी यहीँ आउने रहेछ नि त बुढी। यो गाडी यता आउने ठाउँ रहेछ, हामीलाई थाहा भएन। यो हाम्रो गाडी उता राखेर तल झऱ्यो हिँड्दै। यहाँ चाहिँ अलिकति त्यसो भएर चाहिँ यो ठाउँ चाहिँ अलिकति बिजी रहेछ, तर अघिको ठाउँ हामीलाई ठिक लाग्यो। यहाँ हिँडेर कति 5 मिनट 2 मिनट त्यस्तैको बाटो, धेरै फरक छैन। त्यसो भएर त्यताको बाटो आउँदा राम्रो। सेन्ट लाइफ गार्डको पनि रहेछ नि त यहाँ। हामी तल हिँड्दै आएको। त्यहाँ जाने लक्ष्य हो हाम्रो। हेरौँ है कहाँसम्म पुगिन्छ। तर धेरै रमाइलो लाग्यो हामीलाई चाहिँ। ल हामीले आइसक्रिम पनि किनियो, चिसो चिसो मौसममा चिसो चिसो आइसक्रिम। सानो खाऊ ल।
उसले खसाल्छ यस्तै आइसक्रिम।
नदिने रे, आफै समात्ने हुन्छ। ल हामी चाहिँ बोर्नमाउथको बिच भ्याएर चाहिँ बोर्नमाउथको सिटी सेन्टर घुम्न आएको। यो चाहिँ अलिक साउथ ह्याम्पटन र इस्लीहरूको भन्दा अलिकति फरक खालको रहेछ यो चाहिँ। यो चाहिँ बाहिर बाहिर रमाइलो। बोर्नमाउथको बजार। यहाँ चाहिँ त्यो भित्र सपिङ सेन्टर नभएर चाहिँ बाहिर बाहिर हिँड्न पनि होइन रमाइलो खालको रहेछ। तर रेनी डेमा चाहिँ अलिक मजा नहोला। ल welcome to बोर्नमाउथको ट्याक्क म्याप हेरौँ। यहाँ रेस्टुरेन्ट पनि भेटाउन गाह्रो भयो हामीलाई। टाउन हल छ, यस्तो यस्तो छ यहाँ। ए यहाँ जर्सी कोस्टी नजिकै रहेछ नि बुढी है। यो फरेस्ट बाटोमा पऱ्यो। हामी त इस्ली साउथ ह्याम्पटनतिरबाट आएको। आज हामी यहाँ बोर्नमाउथमा नम्बर 2 भएको ठाउँमा आयो। 45 मिनट जति लाग्ने रहेछ। ल खाजा पनि खायो बोर्नमाउथमा, तर सफा नरहेछ ठाउँ चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? र अब हाम्रो चाहिँ भिडियो चाहिँ अन्तिम अन्तिममा आइसक्यो। छोरीले त आफै खान्छ। ल हामी बोर्नमाउथको टाउन सेन्टरको छेउमा भएको गार्डन, दुईवटा गार्डन रहेछ यहाँ। गार्डनमा नि यसो हेरौँ भनेर आइयो। ल हेर्नुहोस् यस्तो छ, राम्रो छ। छोरीले स्टेयर्स पनि झऱ्यो है आज चाहिँ आफै। टक्क ल है त्यहाँ चाहिँ कति पुरानो बिल्डिङहरू रहेछ। त्यो चाहिँ क्याथेड्रल जस्तो है। ऊ त्यो चाहिँ ठुलो म्यासिभ चर्च रहेछ त्यो चाहिँ, त्यो ठुलो। ए बिहानी रहेछ, बिहानी भएको रहेछ।
उहाँ पारी चर्चमा बिहा भएछ आज, हेर त।
ए अँ
ल जाब। यो चाहिँ बोर्नमाउथको पार्क। यो रुख त खतरा बनाएछ त।
हेलो भन्नु सानो। बाई बाई गर अब भयो, बाई बाई।
आज सिँढी हिँड्न जानेको झर्न। ल यहाँ बिहा भनेको अघि त्यहाँ देखेको बिहा त यहाँ आइपुग्यो है।
जानु सक्छ नि, अघि गएको थिएन मान्छेहरू।
ए पुरा यहाँ चाहिँ पुरा बिहाकोहरू खिच्न आएको होला होइन। अब हामी चाहिँ यहाँ डिस्टर्ब गरिदिनु पऱ्यो कि एकछिन। नेपाली हो नि त, नेपाली नेपाली डिस्टर्ब गर्न आयो भनेको के। यहाँ त्यहाँ बिहा गरेर यहाँ चाहिँ फोटो सेसन गर्न आएछ। दुलादुली त हेलो नभनिकन गयो त। दुईवटा ग्रुप रहेछ बिहा भएको, एउटा चाहिँ उता गयो आफ्नै संसारमा छ। ऊ आज सिँढी चढ्न जानेको, ऊ चढेको चढे झरेको झरे। ए साना फेरि तल झर्न लाग्यो। ए
ल भयो साना, अब त्यही जाने।
है विदेशको बिहामा यति भयो नि हुने मान्छे।
भयो भयो।
अघि नै त दुईवटा मात्रै थियो फोटोग्राफर मात्रै, अहिले चाहिँ। ल है अब हाम्रो बोर्नमाउथको यात्रा पनि भ्याउन लाग्यो। यो रुख त अचम्मको रुख रहेछ नि, तल चाहिँ ठुलो, माथि चाहिँ सानो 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 हुँदै गएको। ल अब हाम्रो चाहिँ यात्रा सकियो बोर्नमाउथको। खासै हामीलाई चाहिँ बोर्नमाउथ ठाउँ चाहिँ सिटी सेन्टर चाहिँ ठिकै लाग्यो, तर बिच चाहिँ धेरै राम्रो थियो है। यहाँ लालीगुराँस नै फुल्न लागिसकेको छ। अब हाम्रो भिडियो चाहिँ हिलेरी गार्डनहरूको नै आउँछ लालीगुराँसको यसपालि। यहाँ चाहिँ फुलिसकेछ है। ल लालीगुराँस नै फुलेछ।